सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट र टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु र आशा गरौँ हजुरहरूलाई आजको यो भिडियो एकदमै उपयोगी र महत्त्वपूर्ण रहनेछ। आज हाम्रो नेपालको सेयर बजार 2057.85 को बिन्दुमा पुगेको छ र कारोबार रकम हिजोको तुलनामा केही सुधार भएको छ भने मार्केटको पी रेसियो 24.65 रहेको छ भने प्राइस टु बुक भ्यालु चाहिँ 2.98 रहेको छ। आज सर्वाधिक मूल्य बढ्ने कम्पनीहरूमा एमएचएल, युएचइडब्लुए, रुरु, एकेपिएल, सिन्धु, युएसएचइसी, केडिबिवाई, जिएलबिएसएल, न्यादी, एसजिएचसी लगायतको चाहिँ आज टप गेनर्सको सूचीमा चाहिँ हामीले देख्न सकिन्छ भने सर्वाधिक मूल्य घट्नेमा चाहिँ एसइएफ, जियुएफएल, एनएलजी, केइएफ, एसएलबिएसएल, एसएलसिएफ, जेएसएलबिबी, एसएपिडिबिएल, त्यसैगरी बिएनटी, एनआइसिबिएफ लगायतको आज सर्वाधिक मूल्यमा गिरावट भएको छ। कारोबार रकमको आधारमा एकेपिएलको 16 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। दोस्रोमा अपी, त्यसैगरी रिडी हाइड्रो पावर, एचडिएल, एनएलआइसी, शिवम, एमएचएल, त्यसैगरी नबिल ब्याङ्क, नेस्डो, पिसिबिएल लगायतको सर्वाधिक रकमको सेयर कारोबार भएको छ र मार्केट चाहिँ साइडवेज देखिएको छ। र यस्तो अवस्थामा हामीले के गर्ने भन्ने कुरा चाहिँ हामीले आगामी टेक्निकल एनालाइसिसको भिडियोमा चाहिँ छलफल गर्न जाँदैछौँ। मार्केटमा आज र हिजो ग्रिन क्यान्डल बनेको छ, हरियो क्यान्डल रहेको छ ससानो, र त्योभन्दा अगाडि लगातार 2 दिन चाहिँ रेड क्यान्डल बनेको थियो र हाम्रो मार्केट चाहिँ करिब केही दिनदेखि यो 2032देखि 2079को बिन्दुमा चाहिँ चलिरहेको छ। करिब आजसम्म 8 कारोबार दिनसम्म चाहिँ यही रेन्जमा नै चलिरहेको छ र यस्तो बजारलाई चाहिँ हामीले साइडवेज मान्न सकिन्छ। र साइडवेज खास गरी कुनै बेला चाहिँ अलिकति लङ टर्मको हुने गर्दछ भने धेरै साइडवेजहरू चाहिँ के हुन्छ भने मार्केटले एउटा बियर कम्प्लिट गरिसके पछाडि एउटा बुलको चरणमा चाहिँ अथवा एकुमुलेसनको चरणमा पनि आउने गर्दछन्। तर साइडवेजमा चाहिँ हामीले के गर्नुपर्दछ भने आफ्नो लगानी रणनीति चाहिँ स्पष्ट गराउनु पर्ने हुन्छ कि हामीले आफूसँग भएको सेयरलाई चाहिँ जब साइडवेजमा चलिरहेको छ त्यति बेलासम्म हामीले आफूसँग छ भने होल्ड गरेर बस्न पनि सकियो र जबसम्म सपोर्टलाई भत्काएर तलतिर जाँदैन त्यति बेलासम्म हामीले होल्डमै बस्न सकिन्छ। र यदि माथि ब्रेकआउट दियो भने त्यस्तो अवस्थामा हामीले होल्ड गरेर बसिएको छ, खरिद गरिएको छ भने त राम्रै भयो। यदि खरिद गरिएको छैन भने त्यस्तो अवस्थामा चाहिँ हामीले के गर्न सकियो, खरिद गर्न सकियो। त्यसैले अब मार्केटको लागि चाहिँ अहिलेको तत्कालको अवस्थामा साइडवेज देखिएको छ र अब हामीले ट्रेन्ड लाइन अनुसार चाहिँ कुरा गर्ने हो भने सपोर्टको एरिया लगभग लगभग ट्रेन्ड लाइन अनुसार पनि भोलिको दिनमा 2000 करिब 43-44तिर एउटा राम्रो सपोर्ट चाहिँ बजारमा रहेको छ भने ट्रेन्ड लाइन अनुसार पनि त्यही एरियातिर चाहिँ सपोर्ट रहेको छ भने त्योभन्दा तल झरेको खण्डमा चाहिँ हामीले 2032को एरियालाई चाहिँ सपोर्टको रूपमा लिन सकिन्छ। र अब मार्केट यही एरियामा चलिरहेको छ धेरै दिनदेखि र जति बेलासम्म यसलाई ब्रेकआउट दिँदैन त्यति बेलासम्म हामीले थप लगानी नगर्ने, थप ट्रेड पनि गर्नको लागि त्यति उचित नहोला। र जब यसलाई चाहिँ ब्रेकआउट गरेर माथि जान्छ त्यसपछि चाहिँ मार्केटमा हामी इन्ट्री गर्न सकिन्छ। र त्यसै गरी अब तल आएको खण्डमा चाहिँ हामीले केही अवधि चाहिँ कुर्न पनि सकिनेछ। र एमएसिडीबाट पनि साइडवेज देखिएको छ र एमएसिडीका हिस्टोग्रामहरू नेगेटिभबाट पोजिटिभ जोनतिर चाहिँ जाने प्रयास गरिरहेका छन् र एमएसिडीमा चाहिँ क्रसओभर देखियो भने हाम्रो लागि चाहिँ थप सकारात्मक पनि रहनेछ। र त्यसै गरी आज हामीले अब केही कम्पनी पनि हेर्नेछौँ। मैले कम्युनिटी ट्याबमा राखेको पोस्ट अनुसार साथीहरूले केही कम्पनीको बारेमा चाहिँ हेर्नको लागि आग्रह गर्नुभएको छ। ती कम्पनीहरूको बारेमा पनि हामीले अब छलफल गर्न जाँदैछौँ। र त्योभन्दा अगाडि चाहिँ बुलिङ्गर ब्यान्ड अनुसार हेर्ने हो भने मिडल ब्यान्डभन्दा केही तल रहेको छ र आगामी दिनमा मिडल ब्यान्डलाई सपोर्ट बनाएर मार्केट माथि जान सकेको खण्डमा चाहिँ अझ दीर्घकालीन र अझ एउटा राम्रो स्विङ चाहिँ हामीले बजारमा देख्न सकिनेछ। आशा गरौँ आगामी दिनमा चाहिँ मार्केट उकालो लाग्नेछ र अहिले साइडवेज देखिएको छ। खास गरी लगानीको लागि चाहिँ हामीले एउटा बजारमा राम्रो कन्फर्मेसन कुर्दा चाहिँ उपयुक्त हुने देख्दछु। र कम्पनी वाइज हेर्ने हो भने म पहिला चाहिँ यसलाई हटाउन चाहेँ। सबैभन्दा पहिला चाहिँ हामीले अपीलाई हेरौँ। धेरैजना साथीहरूले अपीको बारेमा चाहिँ सोध्नु भएको पनि छ। सकेसम्म म सबै कम्पनीहरूलाई चाहिँ समेट्ने प्रयास गर्नेछु।
अपीको बारेमा हेर्ने हो भने 277 चाहिँ यसको मार्केट प्राइस रहेको छ र बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई सपोर्ट बनाएर बसिरहेको छ हैन। यो क्यान्डलमा मिडल ब्यान्डलाई टच गरेर बसेको छ र आजको कारोबार रकम हेर्ने हो भने यसमा राम्रै देखिएको छ कारोबार रकम पनि र एमएसिडीले बाई सिग्नल जेनेरेट गरेको अवस्था छ अपीमा है त। र अबको टार्गेट भनेको अपीको के हुन सक्छ त, तपाईले बाई गर्नुभएको छ भने यो अवस्थामा चाहिँ तपाईहरुले होल्ड गरेर बस्न सक्नुहुन्छ र सपोर्टको एरियाको रूपमा चाहिँ हामीले करिब करिब 2073 तिरको बिन्दुलाई चाहिँ लिन सकिन्छ अथवा यो बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई नै सपोर्ट बनाउँदा पनि हुन्छ है त। र अब रेसिस्टेन्सको रूपमा चाहिँ हामीले यही बिन्दुलाई लिन पनि सकियो 2081, यसलाई ब्रेकआउट गर्दै चाहिँ आगामी टार्गेटको रूपमा चाहिँ हामीले करिब करिब 2088को बिन्दुलाई चाहिँ लिन सकिन्छ। बोलिङ्गर ब्यान्ड अनुसार योसम्म चाहिँ भ्यालिड रहन्छ भन्ने कुरा हो र अब योभन्दा पनि माथि पुग्न सक्ने सम्भावना हुन्छ। अब योसम्म चाहिँ यसको वृद्धि चाहिँ भ्यालिड छ, यतिसम्म चाहिँ नेचुरल नै छ यसको बढाइ भनेर चाहिँ हामीले बुझ्न सकिन्छ। र टार्गेट अथवा रेसिस्टेन्सको रूपमा चाहिँ यसलाई ब्रेकआउट गरेको खण्डमा भोलिका दिनमा हामीले त्यसपछि चाहिँ करिब करिब 2094सम्म चाहिँ लिन सकिन्छ हैन। यसलाई ब्रेकआउट गरेर गइसकेपछि यो क्यान्डलको टपलाई लिनुपर्ने हो, तर अब हामीले यो स्विङमा चाहिँ यसले पक्कै पनि यसलाई चाहिँ ब्रेकआउट दिने गरी जानेछ, आशा गरौँ। र अपीमा चाहिँ राम्रो रहेको छ साथीहरू मोमेन्टम है त। आगामी दिनमा अब यसको लागि पनि मार्केटले कसरी रियाक्ट गर्छ, मार्केट कतातिर जान्छ भन्ने कुराले पनि महत्त्वपूर्ण भूमिका खेल्छ। र तपाईहरुले चाहिँ यदि अपी बाई गर्नुभएको छ भने तपाईहरुको लागि राम्रै नै छ है त, राम्रै हुनेछ आगामी दिनमा। र त्यसैगरी अप्पर सोलु र श्वेतगङ्गाको हेर्न भन्नुभएको छ। अप्पर सोलु र श्वेतगङ्गाको साथीहरू धेरै दिन कारोबार भएको छैन र केही दिन कारोबार राम्रोसँग नभएसम्म हामीले चाहिँ त्यसको प्रिडिक्सन गर्न पनि गाह्रो हुन्छ र त्यसको टेक्निकल एनालाइसिस हेर्न पनि अलिकति गाह्रो हुने गर्दछ। त्यस कारणले गर्दा हामीले त्यसको चाहिँ अहिलेको अवस्थामा के गर्ने हो त, अहिलेको अवस्थामा अब तपाईँले खरिद गर्नुभएको छ भने ठिक छ, प्रफिट राम्रो आयो भने बेच्नुहोस् हैन। तर टेक्निकल्ली दुई चार कारोबार दिन चाहिँ राम्रोसँग भोल्युमसहित कारोबार भएन अथवा केही दिनसम्म चाहिँ राम्रोसँग कारोबार भएन भने त्यस्ता कम्पनीमा चाहिँ हामीले सकेसम्म नहेर्दा नै उपयुक्त हुन्छ है त। अप्पर हेवाखोला, अप्पर सोलु धेरैजना साथीहरूले चाहिँ त्यही नै भन्नुभएको छ। र त्यसै गरी केकेएचसीको हेरौँ अब हामीले। अहिले जति पनि केही हाइड्रो पावर, नयाँ हाइड्रो पावरहरू चाहिँ लिस्ट भइरहेका छन् नि, तिनीहरूको चाहिँ अहिले नै टेक्निकल्ली अवस्था कस्तो छ भनेर हेर्ने बेला भइसकेको छैन कि। कमसेकम पनि हामीले टेक्निकल्ली अवस्था कस्तो छ भनेर हेर्नको लागि कमसेकम यति क्यान्डल चाहिँ देखिनु पर्यो कि हैन। यो 2-4 दिन 3-4 दिन मार्केटमा चाहिँ लिस्ट हुँदैमा हामीले तिनीहरूको टेक्निकल्ली हेरेर चाहिँ प्रिडिक्सन गर्न एकदमै गाह्रो हुने गर्दछ है त। त्यस कारणले गर्दा तपाईहरुले पनि सकेसम्म त्यो प्रयोग चाहिँ नगर्नुहोला, त्यसले हामीलाई झुक्काउन पनि सक्छ। र अब त्यही नै हो खानीखोला हाइड्रो पावर। खानीखोला हाइड्रो पावरको हामीले बोलिङ्गर ब्यान्ड अनुसार चाहिँ लोअर ब्यान्डभन्दा केही माथि र मिडल ब्यान्डभन्दा चाहिँ केही तल देख्न सकिन्छ अहिलेको अवस्थामा। र यसको महत्त्वपूर्ण सपोर्ट चाहिँ कतिमा रहेको छ त? यसको महत्त्वपूर्ण सपोर्टको रूपमा चाहिँ हामीले करिब करिब 2020 तिरको बिन्दुलाई लिन सकिन्छ। र आज चाहिँ कारोबार रकम यसको केही बढेको छ हैन। र प्रि ओपन सेसनमा चाहिँ सायद -2%मा ओपन भएको थियो होला अथवा पछि चाहिँ केही माइनसमा ओपन भएको थियो। र त्यसै गरी यसको सेयर मूल्य आज 2.50% वृद्धि भएको छ हैन। र कारोबार रकम पनि बढेको छ। बोलिङ्गर ब्यान्ड अनुसार चाहिँ मिडल ब्यान्डभन्दा केही तल रहेको छ। र आगामी हाम्रो टार्गेट चाहिँ भोलिका दिनहरूमा 237सम्मको चाहिँ यसको पहिलो टार्गेट चाहिँ हामीले राख्न सकिनेछ, किनकि योभन्दा पहिला पनि यसले एउटा के अरे ट्रेन्ड लाइन बनाएको छ कि माथिबाट तपाईँहरूले देख्न सक्नुहुन्छ नि, मार्केट घट्दै घट्दै जाँदा पनि यो लेभलमा पुगेर यो ट्रेन्ड लाइनलाई चाहिँ केही 1 2 3 4 लगभग करिब 4 पटकसम्म यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट दिन सकेको छैन र यो लेभलमा पुगेर चाहिँ यो फर्किएको छ। भनेपछि आगामी दिनमा पनि हामीले पहिलो टार्गेटको रूपमा चाहिँ यसलाई राख्न सकिन्छ। भोलिका दिनमा 237 चाहिँ पहिलो टार्गेट हुनेछ र आगामी दिनमा यो मिडल ब्यान्डलाई चाहिँ सपोर्ट गराएर माथि जान सकेको खण्डमा त्यसपछि चाहिँ यसको मार्केट प्राइस करिब 249.50तिर चाहिँ हामीले त्यसपछिको टार्गेट राख्न सकिनेछ। र त्यसै गरी अब घट्दो क्रममा चाहिँ हामीले सपोर्टको एरिया 220 देखि नै हाल्यौँ हैन। र त्यसै गरी अब एमएसिडी अनुसार चाहिँ बाई सिग्नल अहिलेसम्म जेनेरेट भएको अवस्था छैन, साइडवेज नै देखाएको छ एमएसिडीले। त्यस कारणले गर्दा एमएसिडीले पनि बाई सिग्नल जेनेरेट गरेको अवस्थामा चाहिँ अझ राम्रो स्विङ चाहिँ हामीले यसमा देख्न सकिनेछ। र यसको ठिकै नै रहेको छ साथीहरू, त्यस्तो नेगेटिभ पनि छैन, राम्रै रहेको छ हैन। र आगामी स्विङमा चाहिँ यसलाई ब्रेकआउट दिने गरी चाहिँ लिनेछ, आशा गरौँ। र त्यसै गरी नबिल ब्याङ्कले डिभिडेन्ड बोनस दिन्छ कि दिँदैन यो पालि भन्नुभएको छ। पक्कै पनि दिनुपर्ने हो। अब पुँजी एकदमै धेरै वृद्धि गरिसकेको छ हैन, र अब बोनस सेयरलाई भन्दा पनि सायद क्यास डिभिडेन्डलाई जोड दिन पनि सक्छ हैन। र अब जहाँसम्म एउटा लगानीकर्ताहरूमा एउटा नबिल ब्याङ्कप्रतिको विश्वास जे रहेको छ पक्कै पनि त्यसलाई चाहिँ उसले नेगेटिभ हुने गरी चाहिँ दिने छैन र जे होस् बोनस र क्यास चाहिँ मिलाएर देला जहाँसम्म त्यस्तो लाग्छ मलाई चाहिँ। र त्यसै गरी हामीले अब एकेपिएललाई पनि हेरौँ। आजको टर्नओभरमा चाहिँ फर्स्ट नम्बरमा पनि रहेको छ। एकेपिएल चाहिँ एकदमै गुड छ साथीहरू, एकेपिएल एकदमै राम्रो छ। ल हेर्नुहोस्, एकेपिएल चाहिँ आज तपाईँहरूले बाई गर्नुभएको छ भने एकदमै राम्रो है त। एकेपिएलमा चाहिँ लगभग आज हामीले बाई गर्न पनि सकिने रहेछ। मैले सायद हिजो हेरेको थिएँ भने यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट भएपछि तपाईँहरूले खरिद गर्न सक्नुहुन्छ भनेको थिएँ र आज यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट दिएर क्लोज पनि लिएको रहेछ र यसको मार्केट प्राइस पनि 5.25% वृद्धि भएको रहेछ र एमएसिडीमा पनि आज बाई सिग्नल जेनेरेट गरेको अवस्था रहेछ एकेपिएलमा र कारोबार रकम पनि आज ऱ्याङ्क 1मा रहेको छ र भोल्युमको क्यान्डल पनि तपाईँले देख्न सक्नुहुन्छ एकदमै हाई रहेको छ है त। त्यसैले एकेपिएल बाई गर्ने साथीहरूलाई चाहिँ आज एकदमै राम्रो देखिएको छ र आगामी टार्गेट चाहिँ अब यो बोलिङ्गर ब्यान्ड अनुसार 502 चाहिँ यसको टार्गेट जुन अपेक्षित छ, हामीले अपेक्षा गर्न सकिन्छ योसम्मको चाहिँ नर्मल्ली र त्यसभन्दा माथि गएको खण्डमा चाहिँ हामीले करिब करिब यसको 516 को चाहिँ टार्गेट राख्न सकिन्छ तत्कालको लागि। र अब यो लेभलमा चाहिँ एउटा राम्रो रेसिस्टेन्स चाहिँ यसको रहेको छ। यो लेभलमा पुगेपछि पक्कै पनि सप्लाई केही न केही हामीले देख्न सकिनेछ 517 तिरको। र तपाईँहरूले चाहिँ अब खातामा आइसकेपछि आज किन्नुभएका साथीहरूले खातामा आइसकेपछि प्रफिट बुक गर्ने माहौल चाहिँ यसमा बन्नेछ र आज खरिद गर्ने साथीहरूले पनि यसमा राम्रै प्रफिट चाहिँ निकाल्न सक्नुहुनेछ आशा गरौँ। र सेटअप चाहिँ राम्रो गराएको छ कि ल हेर्नुहोस् न, तपाईँहरूले राम्रो सेटअप चाहिँ यसमा देख्न सक्नुहुन्छ। हो, यस्तो सेटअप आयो भने हामीले ट्रेडको लागि इन्ट्री गर्ने हो है त। र कतिपय कम्पनी मार्केट घट्दै गर्दा पनि बढिरहेका हुन्छन् के। र अब हामीले टार्गेटको रूपमा चाहिँ कुनलाई लिने, सपोर्टको रूपमा हामीले यही आजको क्यान्डलको बटम करिब करिब 459 तिरको बिन्दुलाई लिने हो हैन। भने अब ट्रेन्ड लाइन अनुसार चाहिँ हामीले यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकडाउन गरेर तल नआउँदासम्म होल्डमा बस्न पनि सकिन्छ अथवा तपाईँहरूको चाहिँ प्रफिट पुगेको छ हैन, तपाईँहरूले चाहिँ कतिको प्रफिट राख्नु भएको छ त्यो आफ्नो प्रफिट चाहिँ मिट भइसकेपछि त्यसलाई चाहिँ सेल गर्नुहोस् के। धेरै साथीहरूको बानी के हुन्छ भने मैले धेरै प्रफिट खान्छु होल्ड गरिरहन्छु भन्ने हुन्छ। हामीले त्यो गर्ने होइन, आफूले 10% 20% अथवा 15% कतिको टार्गेट राख्ने हो त्यो टार्गेट राख्ने र टार्गेट राख्ने बेलामा चाहिँ धेरै टार्गेट पनि नराख्ने, कमसेकम ट्रेडरहरूले चाहिँ सामान्यतया 10-12% को चाहिँ टार्गेट राख्न सकिन्छ है त। त्यति टार्गेट चाहिँ मिट भइसकेपछि हामीले बिक्री गर्न सकिन्छ है त। त्यसैले अब एउटा राम्रो मोमेन्टम चाहिँ आज एकेपिएलमा चाहिँ देखिएको छ। र त्यसै गरी साथीहरू हामीले युएमएचएलको हेरौँ, United Modi hydro power. UMHL चाहिँ साइडवेज रहेको छ साथीहरू। अहिलेको अवस्थामा यसलाई चाहिँ मैले बाई गर्नुहोस् भन्दिनँ र यसमा बाई गर्नको लागि चाहिँ हामीले एउटा कन्फर्मेसन चाहिँ कुर्नुपर्ने हुन्छ है त। टोटल्ली यसमा चाहिँ के छ त अहिले साइडवेज देखिएको छ र लगातार जस्तो एउटै प्राइस रेन्जमा चाहिँ यसको के भइरहेको छ त चलिरहेको छ। आगामी दिनमा यो ट्रेन्ड लाइनलाई पनि ब्रेक आउट गर्नु पर्यो, प्लस यसको रेसिस्टेन्स अर्थात् यसको पहिलो टार्गेट एकदमै तल रहेको छ, करिब 313-14 तिरको बिन्दुमा चाहिँ हामीले पहिलो टार्गेट चाहिँ यसमा राख्न सकिन्छ भने दोस्रो टार्गेटको रूपमा पनि हामीले 334 तिरको बिन्दुलाई लिन सकिन्छ र यो युएमएचएलमा है त। र सपोर्ट भने अब यो बिन्दुबाट त्यति घट्न मानिरहेको छैन, त्यस कारणले गर्दा हामीले करिब 285 तिरको बिन्दुलाई अथवा 285-88 तिरको बिन्दुलाई चाहिँ एउटा मजबुत सपोर्टको रूपमा लिन सकिन्छ। एमएसिडीमा पनि अलिकति अहिलेसम्म बाई सिग्नल जेनेरेट भइसकेको अवस्था युएमएचएलमा पनि छैन है त। र त्यसै गरी हामीले अब अर्को कम्पनीको रूपमा चाहिँ आरएसडिसीलाई हेरौँ।
आरएसडिसीमा हेर्ने हो भने आज केही भोल्युम चाहिँ हल्का बढेको छ र त्यसै गरी एमएसिडीको हिस्टोग्राम पनि नेगेटिभबाट पोजिटिभ जोनतिर चाहिँ प्रवेश गर्न खोजेको छ। आगामी दिनमा हामीले चाहिँ अब एकछिन है त, यो लेभलमा चाहिँ रेसिस्टेन्स अर्थात् 604मा एउटा रेसिस्टेन्स रहेको छ यसको। यसलाई ब्रेकआउट गरेको खण्डमा चाहिँ त्यसभन्दा माथिल्लो टार्गेटको रूपमा चाहिँ हामीले बोलिङ्गर ब्यान्ड अनुसार 600 करिब करिब कति 45-47तिरको बिन्दुलाई चाहिँ राख्न सकिनेछ है त। र भोल्युम पनि हिजो र आज निरन्तर बढिरहेको छ। एमएसिडीले पनि आगामी दिनमा अथवा भोलिको दिनमा पोजिटिभ भएको खण्डमा बाई सिग्नल जेनेरेट गर्नेछ र अब त्यही अनुसार चाहिँ तपाईहरुले आफ्नो लगानीको रणनीति गराउनु होला। र यदि यसको सेयर छ भने तपाईहरुले होल्ड गरेर बस्न पनि सक्नुहुन्छ है त। कति बेलासम्म होल्ड गर्ने भने यसको सपोर्टको रूपमा चाहिँ हामीले यो बिन्दुलाई लिन सकिन्छ। पहिलो सपोर्टमा हामीले करिब करिब 574तिरको बिन्दुलाई लिन सकिन्छ भने त्योभन्दा तल झरेको खण्डमा चाहिँ हामीले 555तिरको बिन्दुलाई चाहिँ लिन सकिन्छ है त। अब यसमा चाहिँ त्यस्तो रहेको छ। र त्यसै गरी अब जाल्पाको बारेमा पनि मैले भनिसकेको छु साथीहरू। जाल्पा, त्यसै गरी उपकार लघुवित्त, त्यसै गरी नेस्टो, यी कम्पनीमा चाहिँ हामीले अब मौका हेरेर ट्रेड गर्न सकिन्छ हैन। तर लङ टर्मको लागि भने अब यी कम्पनीभन्दा अन्य कम्पनी रोज्दा राम्रो है त। र ट्रेडको लागि जाल्पामा पनि अहिले त्यति राम्रो देखिएको छैन, अहिले साइडवेज नै देखिएको छ र बोलिङ्गर ब्यान्ड अनुसार पनि त्यति राम्रो चाहिँ देखिएको छैन मोमेन्टम। हामीले चाहिँ अब यो 3242 चाहिँ यसको अहिलेसम्मको अल टाइम हाई रहेको छ। यसलाई ब्रेकआउट दिन सकेको खण्डमा चाहिँ केही माथिसम्म पुग्नेछ र त्यो अवस्थामा हामीले केही यसमा रिस्क लिन पनि सकिन्छ है त। र त्यसै गरी अब हामीले बिपिसिएल हेरौँ एकपटक। बिपिसिएलमा त सकेसम्म अब ट्रेडको लागि त्यस्तो राम्रो मोमेन्टम चाहिँ हुँदैन साथीहरू। पहिला बुलमा पनि बिपिसिएलका लगानीकर्ताहरूले त्यस्तो मनज्ञ चाहिँ आम्दानी गर्न सक्नु भएन। अब त्यस कारणले गर्दा सकेसम्म अब यसलाई चाहिँ तपाईहरुले ट्रेडिङको लागि भन्दा पनि लङ टर्मको लागि खरिद गर्न सक्नुहुनेछ। ट्रेडिङको लागि यसमा त्यस्तो राम्रो माहौल चाहिँ क्रिएट भइरहेको छैन अहिलेसम्म है त। र ट्रेन्ड लाइन अनुसार चाहिँ अब यो एउटा छोटो ट्रेन्ड लाइन अनुसार चाहिँ ट्रेन्ड लाइनमै चलिरहेको छ। आगामी दिनमा चाहिँ यो ट्रेन्ड लाइनलाई चाहिँ टच गरेर अथवा यो लेभलमा ओपन भएर चाहिँ माथितिर गएको खण्डमा चाहिँ हामीले केही इन्ट्री गर्न सकिनेछ रिस्क लिएर। तर एमएसिडी अनुसार चाहिँ फेरि पनि हिस्टोग्रामहरू चाहिँ नेगेटिभतिर नै ठुलो बन्दै गइरहेका छन्। त्यस कारणले गर्दा ट्रेडिङको लागि चाहिँ बिपिसिएल त्यति उपयुक्त छैन। यदि पहिलेदेखि किन्नु भएको छ भने तपाईहरुले अब यो सपोर्टको एरिया करिब करिब यसको 317तिर एउटा महत्त्वपूर्ण सपोर्टको एरिया रहेको छ र त्योभन्दा तल आएको खण्डमा चाहिँ करिब करिब हामीले 312तिर चाहिँ यसको सपोर्टको एरिया चाहिँ मान्न सकिन्छ। त्यो लेभलसम्म चाहिँ तपाईहरुले होल्ड गरेर बस्न पनि सक्नुहुनेछ हैन। र अन्यथा अब ट्रेडको लागि भनेर नलिनु होला, लिनुभएका साथीहरूले राम्रो प्रफिट आएको बेलामा चाहिँ फाल्नु होला, त्यही नै भन्न चाहन्छु। र यसको चाहिँ विगत केही समयदेखि नै मार्केट प्राइस साइडवेजमा नै देखिएको छ है त। त्यस्तो धेरै ठुलो हलचल चाहिँ आएको छैन बिपिसिएलमा। र त्यसै गरी अब हामीले चाहिँ आज एमएलबिएललाई पनि हेरौँ एकपटक। यो डेभलपमेन्ट ब्याङ्कमा चाहिँ सायद हामीले अहिलेसम्म हेरिएन पनि होला। डेभलपमेन्ट ब्याङ्कमा एमएलबिएल, मेरो नेट साह्रै नै स्लो भयो जस्तो छ। एमएलबिएलमा पनि त्यस्तो बाई सिग्नल चाहिँ आइसकेको अवस्था छैन है त साथीहरू। तपाईँले नयाँ इन्ट्री गर्न खोज्दै हुनुहुन्छ भने एमएलबिएलमा पनि एउटा कन्फर्मेसन चाहिँ कुर्नु होला अनि मात्रै इन्ट्री गर्नु होला है त। बाई सिग्नल अझै पनि आइसकेको अवस्था छैन यसमा पनि है त।